ओम शान्ति। आज 2082 भाद्र महिनाको 18 गते बुधबार, तदनुसार 3/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सत्य पण्डा आउनु भएको छ, सत्य पण्डा आउनु भएको छ तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन, तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिम्रो यात्रामा मुख्य हो पवित्रता, तिम्रो यात्रामा मुख्य हो पवित्रता। याद गर र पवित्र बन, याद गर र पवित्र बन। बाबा सम्झाउनुहुन्छ, बच्चे सच्चा सच्चा यात्रा सिकाउन म आएको छु। तिम्रो यो यादको यात्रामा मुख्य छ पवित्रता, पवित्र बन, योगी बन। बाबाले हाम्रो अलौकिक जन्मको दिनमै हामीलाई वरदान दिनुहुन्छ, बच्चे पवित्र बन, योगी बन। पवित्रताको आधारबाट बाबासँग हाम्रो मन बुद्धिको स्थिरता हुन सक्छ। त्यसैले मुख्य हो पवित्रता। प्रश्नमा छ, तिमी मेसेन्जर वा पैगम्बर, तिमी मेसेन्जर वा पैगम्बरका बच्चाहरूले कुन एउटा कुरा सिवाय, कुन एउटा कुरा सिवाय अरू कुनै पनि कुरामा बहस गर्नु हुँदैन। उत्तरमा छ, तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ। तिमी मेसेन्जरका बच्चाहरूले सबैलाई यही सन्देश देऊ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तब यस योग अग्निले, तब यस योग अग्निले तिम्रा विकर्म विनाश हुनेछन्, तिम्रा विकर्म विनाश हुनेछन्। यही चिन्ता गर, बाँकी अरू कुरामा गएर कुनै फाइदा छैन, बाँकी अरू कुरामा गएर कुनै फाइदा छैन। तिमीले केवल सबैलाई बाबाको परिचय दिनु छ, तिमीले केवल सबैलाई बाबाको परिचय दिनु छ, जसबाट उनीहरू आस्तिक बनुन्, जसबाट उनीहरू आस्तिक बनुन्। रचयिता बाबालाई चिनेपछि रचनालाई चिन्न सहज हुनेछ। रचयिता बाबालाई चिनेपछि रचनालाई चिन्न सहज हुनेछ। श्री बाबा भन्नुहुन्छ, तिमी मेसेन्जरका बच्चा हौ, सबैलाई मेसेज देऊ कि आफूलाई आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर्नुहोस्। आफू पनि यही कार्य गर, यसैको चिन्ता गर, बाँकी अरू कुरामा गएर केही पनि फाइदा छैन। बाबाको परिचय देऊ, हैन, शिव बाबालाई चिनाऊ। शिव बाबालाई चिनेपछि यो संसार या रचनालाई पनि उनीहरूले चिन्नेछन्। बाबाको परिचय दिनमा मात्र तिमी ध्यान देऊ, बाँकी अन्य कुरामा वाद विवाद नगर भन्नुहुन्छ बाबा।
गीतमा छ हमारे तीर्थ न्यारे है। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूलाई थाहा छ हामी सत्य तीर्थवासी हौँ, सच्चा पण्डा र जति पनि हामी उहाँका बच्चाहरू छौँ हामी पनि सच्चा तीर्थमा गइरहेका छौँ। हैन, जसरी भक्तिमा शारीरिक रूपबाट हामी तीर्थ यात्रा गर्थ्यौँ त यहाँ छ मानसिक रूपबाट गरिने तीर्थ। हैन, यही साकार संसारमा रहँदा रहँदै यही पुरानो शरीरमा रहेर पनि आत्माले मन बुद्धिको द्वारा परमधाममा रहनुहुने परमात्मालाई गएर भेट्छ। यहाँबाट त्यति टाढा पुग्छ मन बुद्धि। हैन, यसलाई भन्छ रुहानी तीर्थ, सच्चा तीर्थ, हैन, आत्मिक तीर्थ। भगवान जहाँ बस्नुभएको छ त्यहीँ हामी आफू जानु। अब पहिला के थियो त? मठ मन्दिरमा जानु थियो, अब अहिले परमधामतर्फ जानु छ। त्यो हो, यो हो झुट खण्ड अथवा पतित खण्ड। अहिले सच खण्ड वा पावन खण्डमा गइरहेका छौँ। मानिसहरू यात्रामा जान्छन् नि, कुनै कुनै खास यात्राहरू लाग्दछन् जहाँ कुनै पनि बेला जोसुकै पनि जान सक्छन्। यो पनि यात्रा हो। यसमा जान तब पाइन्छ जब सत्य पण्डा स्वयं आउनुहुन्छ। परमधामको यात्रा गर्न शिव बाबा आफै आएर सिकाउनुहुन्छ। जबसम्म शिव बाबा सत्य पण्डा आफै आउनुहुन्न तबसम्म हाम्रो मन बुद्धिलाई परमधाममा पुर्याउने, शिव बाबालाई याद गर्ने या राजयोगको यात्रा हामीले गर्न सक्दैनौँ, जान्दैनौँ। बाबा आफै सिकाउनुहुन्छ। उहाँ आउनुहुन्छ कल्प कल्पको सङ्गममा। यसमा न जाडो न गर्मीको कुरा छ, न धक्का खाने कुरा छ। हैन, धक्का खानु पनि छैन, गर्मीले पनि केही भएन, जाडोले पनि केही भएन। यहाँ त मनको एकाग्रता चाहिन्छ, हैन, बुद्धिको स्थिरता चाहिन्छ, बाँकी बाहिरी कुराबाट धक्का खानु छैन। यो त हो यादको यात्रा। ती यात्राहरूमा सन्यासी पनि जान्छन्। जो सच्चा सच्चा यात्रा गर्नेहरू हुन्छन् उनीहरू पवित्र रहन्छन्। तिमीहरूमध्ये सबै यात्रामा छौ, तिमी ब्राह्मण हौ। सच्चा सच्चा ब्रह्म कुमार कुमारीहरूको हुन् जो कहिल्यै पनि विकारमा जाँदैनन्। हैन, बाबुले भन्नुहुन्छ सच्चा सच्चा ब्रह्माको छोरा अनि ब्रह्माकी छोरी, ब्रह्मा कुमार कुमारी को हो त भन्दा जो कहिल्यै पनि विकारमा जाँदैन। पुरुषार्थी त अवश्य छन्। मनसा सङ्कल्प आए पनि मुख्य हो नै विकारको कुरा। अब तिम्रो मनमा अशुद्ध ख्यालातहरू आयो भने पनि बाबुले भन्नुहुन्छ मनबाटै बाहिर निकाल, कर्ममा आउन नदेऊ। कहिले तिमीले अशुद्ध सोच्यौ भने अशुद्ध कर्मसम्म नपुगाई। ओहो, ममा नराम्रा विचार आए, अब यसलाई मैले यहीँ नष्ट गर्न छ भनेर तुरुन्त बाबाको याद गर। हैन, बाबा मेरो मनमा अशुद्ध ख्याल आयो, माफ गरिदिनुहोस्, हैन, मैले किन यस्तो सोचेँ भनेर आफूले आफैलाई सतर्क गर। तर कर्ममा कहिले पनि नल्याऊ विकारलाई भन्नुहुन्छ बाबा। कसैले सोध्यो तपाईँसँग निर्विकारी ब्राह्मण कति छन् भन, यो सोध्ने आवश्यकता छैन। यी कुराहरूबाट तपाईँको के पेट भरिन्छ र? तिमी यात्री बन। यात्रा गर्ने कति छन् यो सोधेर कुनै फाइदा छैन। अब कई बच्चाहरूले के सोधे त बाबालाई भने, बाबा एकदम सच्चा सच्चा निर्विकारी ब्राह्मण कतिजना होलान् भनेर सोधेछन्। शिवबाबाले भन्नुभयो तिमी आफू निर्विकारी यात्री बन न। कतिजना शुद्ध छन्, कतिजना अशुद्ध छन्, को कस्ता छन् भनेर सोध्न आवश्यक छ त? म कस्तो छु भनेर आफूलाई आफूलाई भित्रबाट सोध, हैन। आफू सच्चा यात्री बन न, अरू के गर्दैछ भनेर अरूको खबर लिनु आवश्यकै छैन। ब्राह्मण त कोही सच्चा पनि छन् त कोही झुटा पनि छन्। आज सच्चा छन्, भोलि झुटा बन्छन्। अब आज एकदम निर्विकार छ, भोलि विकारी बन्न नि सक्छ, हैन। विकारमा गयो भने ब्राह्मण ठहरिँदैन। अब बाबाको बच्चा हो, विकारमा जान्छ भने बाबाले भन्नुभयो तिमी ब्राह्मण होइनौ। ज्ञान त सुन्यौ तर विकारमा गयौ भने तिमी ब्राह्मण होइनौ। ज्ञान सुन्दैमा ब्राह्मण बनिँदैन, विकार छोडेपछि बल्ल ब्राह्मण बनिन्छ भन्नुहुन्छ बाबा, हैन? विकारमा गयो भने ब्राह्मण ठहरिँदैन, फेरि शूद्रको शूद्र भयो। यो हिसाबले त ज्ञान सुन्दै गरेको कई धेरै बच्चाहरू जसले विकार छोडे छैन ऊ को हो? शूद्र हो। शूद्रको बुद्धि कस्तो हुन्छ? धमिलो। धमिलो हुँदैन त, हैन? कर्म अशुद्ध भएपछि त बुद्धि धमिलो त भइहाल्छ नि, हैन? आज प्रतिज्ञा गर्छन्, भोलि विकारमा गिरेर असुर बन्छन्। अनि ती विकारमा गइरहने बच्चाहरू असुर जस्तै हुन्छन्। असुर अर्थात् आसुरी स्वभाव, विकार त आसुरी स्वभाव हो। त असुर जस्तै भएको बच्चाले अप्ठ्यारो पार्छ, यज्ञमा के गर्छ? अप्ठ्यारो पार्छ। त्यही भएर शास्त्रमा नि के लेखिएको छ, हैन? असुरहरूले विघ्न पारे भनेर लेखेको छ नि, हैन? त्यो भनेको बाहिरको व्यक्ति आएर त्यति अप्ठ्यारो पार्दैन। बाबाकै बच्चा जो असुर छ, भित्रभित्र विकारमा गइरहन्छ, त्यसले बाबाकै यज्ञलाई अप्ठ्यारो पार्छ, वायुमण्डल अशुद्ध बनाइदिन्छ। अन्य कार्य कारोबारमा पनि त्यसले खालि प्रश्न मात्रै गर्छ, न्यु मात्रै खोज्छ, आफ्नो अवगुण के छ हेर्दैन, अर्काका मात्रै अवगुणलाई औँल्याइरहन्छ, अप्ठ्यारो मात्रै पार्छ। असुर भएन त? अप्ठ्यारो मात्रै पार्नेलाई के भनियो? असुर भनियो। किन उसले अप्ठ्यारो पार्यो भन्दा बुद्धि फोगरी भयो। बुद्धि फोगरी किन भयो भन्दा विकारमा गयो, हैन? अब यी कुराहरू कहाँसम्म बसेर सम्झाउने? यसबाट त पेट भरिँदैन वा मुख मिठो हुँदैन। यहाँ हामीले बाबालाई याद गर्छौँ र बाबाको रचनाको आदि मध्य अन्त्यलाई जान्दछौँ। बाँकी अरू कुरामा केही राखिएको छैन भन। यहाँ बाबालाई याद गर्न सिकाइन्छ र पवित्रता मुख्य हो। तिमीले बाबाको यो सन्देश सबैलाई देऊ। भगवान भन्नुहुन्छ पवित्र बन, योगी बन। बाबालाई याद गर्नलाई, राजयोग गर्नको लागि सबैभन्दा मुख्य विषय हो पवित्रताको। जो आज पवित्र बनेर फेरि अपवित्र बन्दछ त्यसपछि ऊ ब्राह्मण नै रहँदैन। यो हिसाब कहाँसम्म बसेर तिमीलाई सुनाउने? अब यस्तो आज शुद्ध भोलि अशुद्ध बन्ने धेरै आत्माहरू छन्, अब यिनको हिसाब गरेर मैले कति सुनाउँ त भन्नुहुन्छ बाबा। यस्ता त मायाको तुफानमा धेरै गिर्छन् होला, त्यसैले ब्राह्मणहरूको माला बन्न सक्दैन। हामी त पैगाम्बरका बच्चा हौँ, सन्देश सुनाउँछौँ, मेसेन्जरका बच्चा हौँ, मेसेज दिन्छौँ। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। आफूलाई आत्मा सम्झिनुहोस् अनि भगवानलाई याद गर्नुहोस्। भगवानसँग मनबुद्धि जोड्नको लागि पवित्र बन्नुहोस्। यही हो हामीले दिने मेसेज, हैन, सन्देश। अनि यस योग अग्निले विकर्म विनाश हुनेछ, यो चिन्ता राख। बाँकी प्रश्न त थुप्रै थुप्रै मानिसहरूले सोध्नेछ। प्रश्न त गरेको गरे गर्छन् मानिसहरूले, किनकि उनीहरूको बुद्धि पनि अशुद्ध छ। अशुद्ध किन भयो? विकारमा जानाले भयो, हैन? अब त्यो विकारमा गएको मनुष्यको बुद्धि जो धमिलो छ त्यसले धेरै प्रश्न सोध्दछ, उत्तर दिए पनि बुझ्दैन। उत्तर हामीले दिए पनि उसको बुद्धिले बुझ्दैन अनि झन् धेरै प्रश्नको प्रश्न गरिरहन्छ। बाबुले हेर्नुहुन्छ उनीहरूले त थुप्रै थुप्रै प्रश्न सोध्नेछन्। एक कुरा सिवाय अरू कुनै कुरामा जाँदा कुनै फाइदा नै छैन। यहाँ त यो जान्नु छ, नास्तिकबाट आस्तिक, निर्धनबाट धनवान कसरी बन्ने, जसले गर्दा धनीबाट वर्षा पाइन्छ, यो कुरा सोध। बाँकी त सबै पुरुषार्थी हुन्, विकारको कुरामा नै धेरै फेल हुन्छन्, हैन। अब कतिले भन्दछन् यो पवित्रताको मर्यादा नहुने हो भने त यहाँ त धेरै मानिसहरू आउने थिए यति राम्रो ज्ञान सुन्न भन्छन्। शुभा भन्नुहुन्छ, यदि पवित्रताको मर्यादा नहुने भए यो यज्ञ नै हुँदैन थियो, हो कि होइन? यदि पवित्रताको मर्यादा नहुने हो भने हैन कुनै पनि व्यक्ति ब्रह्मा कुमार कुमारी नै बन्दैन थियो, यो यज्ञ नै हुँदैन थियो, भक्ति मात्रै हुन्थ्यो। त्यसैले यहाँको मुख्य विषय नै पवित्रता हो। अब जसले पवित्रतालाई पालन गर्छ ऊ निरन्तर रहिरहन सक्छ, ज्ञान योगको आधारबाट अगाडि बढ्न सक्छ, पवित्रता भङ्ग भयो भने उसको बुद्धि पनि उल्टो उल्टोतिर जान्छ अनि ज्ञान छोड्छ। पहिला पवित्रता छोड्छ, त्यसपछि ज्ञानै छोडिदिन्छ। ज्ञान छोडेको छैन भने पनि अप्ठ्यारो मात्रै पार्ने खालको बच्चा हुन्छ, असुर भन्छ। बाहिरबाट धेरै राम्रो, भित्रभित्र नराम्रो भन्छ, हैन। धेरै दिनपछि स्त्रीलाई देख्यो भने कुरा नगर, मान्छेको मन अलि लामो समयपछि पत्नीलाई देख्यो या पतिलाई देख्यो, अब कुरै छोडिदेऊ, त्यसको मनमा कति विकार आयो, हैन। कसैको मदिरा पिउने लत हुन्छ, तीर्थहरूमा गयो भने जसलाई मदिरा अथवा धुम्रपानको लत हुन्छ तिनीहरू त्यसबिना रहन सक्दैनन्, लुकाएर पनि पिउँछन्। अब कसैलाई विकारको लत, कसैलाई हैन मदिराको लत, धुम्रपानको लत, त्यो कुलत छ नि त। अब तीर्थ गर्न गएको छ, अब मदिरा खान पाइँदैन तीर्थमा भने लुकाई लुकाई लैजान्छ, मिसाई मिसाई खान्छ, जुसमा मिसाएर रक्सी पिउँछ। अब भक्तहरूको हालत नि त्यस्तै छ। ज्ञानी बच्चाहरूको हालत पनि कतिको ज्ञान सुनिरहन्छ, विकारमा नै गइरहन्छ। ल हेर्नु, अब शिवबाबाले त देखिरहनु भएको छ, हैन। के नै गर्न सकिन्छ र? धेरै छन् जसले सत्य बोल्दैनन्, लुकाउँछन्। धेरैले साँचो बोल्दैनन्, आफ्ना गल्तीहरूलाई लुकाएर राख्छन्। तर शिवबाबाले देखिनुहुन्छ, देख्नुहुन्न र? हामीले जति लुकाए पनि आफ्नो भित्रको अवगुणलाई हामीले जति लुकाए पनि बाबाले देख्नुहुन्न र? अनि लुकाएर फाइदा छ त? बाबुले बच्चाहरूलाई युक्तिहरू बताउनुहुन्छ, कसरी युक्तिले जवाफ दिनुपर्छ। एक बाबाको नै परिचय दिनु छ जसबाट मानिसहरू आस्तिक बन्दछन्। पहिला बाबुलाई नचिनेसम्म कुनै प्रश्न सोध्नु नै व्यर्थ हुन्छ। यदि भगवानलाई राम्रोसँग चिने छैन भने उसले गरेका प्रश्न सबै व्यर्थ। अब हामीले पनि एकदम राम्रोसँग शिव बाबालाई चिने छैनौँ, आत्मा अनुभव गरे छैनौँ भने हाम्रा मनमा जन्मिएका प्रश्न सबै व्यर्थ भए। पहिला शिव बाबालाई चिन, शिव बाबालाई चिन्नको लागि आफैलाई चिन। आत्माको अनुभव नभएसम्म, आत्मा अनुभूति नभएसम्म त हामीले शिव बाबालाई चिन्न सक्दैनौँ। जब शिव बाबालाई चिन्दछौँ त सबै प्रश्न खतम, खतम भएन त, हैन। यस्ता धेरै आउँछन् जसले केही पनि बुझ्दैनन्, केवल सुनिरहन्छन्, फाइदा केही पनि हुँदैन। अब मेरो बच्चाहरू धेरै यस्ता छन्, सुनिरहन्छन् सुनिरहन्छन्, बुझ्दै बुझ्दैनन् भन्नुहुन्छ। सुन्न नि सुनिरहन्छन्, बुझ्दा नि बुझ्दैनन्। बाबुलाई लेख्दछन् 1000 2000 आए, उनीहरूबाट एक दुईजना बुझ्नको लागि आइरहन्छन्। फलाना फलाना ठुला मानिस आइरहन्छन्, हामीले बुझिहाल्छौँ। उनीहरूलाई जुन परिचय मिल्नुपर्छ त्यो मिलेको छैन। पुरा परिचय मिल्यो भने सम्झिन्छन्, यो कुरा त ठिकै भन्दछन्। हामी आत्माहरूका पिता परमपिता परमात्मा हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ। भगवानलाई चिनिसकेपछि अन्तरात्माले म आत्मालाई शिव बाबाले पढाउनु भएको छ, भगवानले पढाउनु भएको हो भन्ने बित्तिकै भगवानले दिएको श्रीमतमा प्रश्न उठ्न सक्दैन, प्रश्नै छैन, किनकि भगवानको आदेश हो। अब आत्मा अनुभूतिको द्वारा जसले शिव बाबालाई चिन्यो अनि शिव बाबाको भनाइ अनुसार चल्यो, अब ऊ आत्माको उन्नति सुरु भयो। आफूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर, यो अन्तिम जन्म पवित्र बन। बाबाले भन्नुभयो, बच्चे आफूलाई आत्मा सम्झ, म पितालाई याद गर, यो अन्तिम जन्म पवित्र बन। अब त्यो बच्चाले चिन्यो नि, अब बाबालाई के भन्छ, हस् बाबा, सकियो, प्रश्न छैन। अब जसले बाबालाई चिने होइन उसका फेरि 1000 प्रश्न, को कस्तो छ र, को शुद्ध बनेछ र, कतिजना शुद्ध बने छन्, त्यस्तो प्रश्न गर्छ। यहाँ आउने जति सबै शुद्ध होला नि त भन्ने प्रश्न गर्छ। शिव भन्नुहुन्छ, अरूलाई किन हेर्छौ, आफू बन न, पहिला बाबालाई चिन न भन्नुहुन्छ बाबा। जो पवित्र रहँदैनन् उनीहरू ब्राह्मण होइनन्, शूद्र हुन्। अब आफू अशुद्ध बन्नेले अरूलाई सल्लाह के दिन्छ, चल्छ भनेर दिन्छ क्या। आउँदै जाने हो, हुँदै जाने हो, चल्छ। अरे बुझिहाल्नु, यो पतित छ।
त्यो पतितको सङ्गत गर्न हुँदैन, उसको सङ्गतले बुद्धि बिग्रिन्छ, हैन। अब विकारमा गयो नि चल्छ, सुन्दै जाने हो, बन्दै जाने हो, घर गृहस्थी सम्हाल्दै जाने हो, समाजसँग मिल्दै जाने हो, यसरी नै चल्ने हो भनेर जसले भने नि यो ज्ञानमा चलेको व्यक्ति, बुझ्नु त्यसको सङ्गत गर्न हुँदैन। त्यसले त्यस्तै कुरा गरी गरी तपाईँलाई पनि कमजोर बनाइदिन्छ। पवित्रता बिगर त ब्राह्मण बन्नै सकिन्न नि, पवित्रता नभएसम्म त शिव बाबालाई भेट्नै सकिन्न नि, हैन। चल्छ भनेर भन्ने व्यक्तिको हो त शूद्र हो, जति पुरानो ज्ञानमा चलेको भए पनि। बाबाले भन्नुभयो कति धेरै पटक आयो सुन्यो, बानी बेहोरा फेर्या छैन, शूद्रको शूद्रै छ भन्नुभयो, हैन। बाबाले यहाँ नाम पो लिनुहुन्न, व्यक्तिलाई पो तोक्नुहुन्न, मुरलीमा सम्झाएपछि त बुझिहालिन्छ नि, हैन। यो लडाइँको मैदान हो। वृक्ष बढ्दै जानेछ र तुफान पनि आउनेछ, धेरै पातहरू खस्दै जानेछन्। कसले बसेर गन्ती गर्ने? सच्चा ब्राह्मण को हुन्? सच्चा ऊ हो जो कहिल्यै शूद्र बन्दैन। अब बाबाले भन्नुभयो यो ब्राह्मणको वृक्ष बढ्दै जानेछ, नयाँ नयाँ पात पलाउँदै जानेछन्, पुराना झर्न पनि सक्छन्, हैन। लामो समयबाट ज्ञानमा चल्दै गरेको आत्मा अचानक विकारले आक्रमण गर्यो, फेल भयो, झर्यो, फेरि नयाँ आत्मा आइपुगेको हुन्छ, पुरानोले छोडेको हुन्छ, नयाँ आइपुगेको हुन्छ। अब कति बसेर गनौँ त भन्नुहुन्छ बा, छोड्नेको सङ्ख्या नि त्यति नै छ, आउनेको सङ्ख्या नि त्यति नै छ, कति बसेर गनौँ त। तर सच्चा ब्राह्मण ऊ हो जो कहिल्यै पनि बाबाको बनेपछि विकारमा जाँदैन। बाबाको ज्ञान सुनेबाट ऊ पवित्र रहन्छ भने ऊ सच्चा ब्राह्मण हो। अलिकति पनि कुदृष्टि जाँदैन। अन्त्यमा कर्मातीत अवस्था हुन्छ। लक्ष्य धेरै उच्च छ, मनसामा पनि नआओस्, यो अवस्था अन्त्यमा हुनेछ। यस समयमा एकजनाको पनि यस्तो अवस्था छैन। बाबुले साकारमा हुँदा भन्नुभयो, यो मुरली चलाएको बेलामा बाबुले भन्नुभयो कि आजको दिनसम्म कोही यस्ता बने छैनौ भन्नुभयो। यो त साकार मुरली हो। तर अहिले त धेरै बच्चाहरू हैन, हाम्रो दादीजीहरू, धेरै अनन्य आत्माहरू, आदि रत्नहरू सम्पूर्ण अवस्था प्राप्त गरिसक्नुभयो। यो त धेरै पहिलाको मुरली हो नि त। त्यसैले त्यस बेला बाबाले भन्नुभएको थियो यस समयमा एकजनाको पनि यस्तो अवस्था छैन। यस समयमा सबै पुरुषार्थी हुन्, तल माथि भइरहन्छन्। मुख्य दृष्टि कुनै कुरा हो, हामी आत्मा हौँ, यस शरीरद्वारा पाठ खेल्छौँ। यो अभ्यास पक्का हुनुपर्छ। रावण राज्य भएसम्म युद्ध चलिरहनेछ। यो रावणको राज्य हुँदासम्म हैन तल माथि तल माथि हुने युद्ध चलिरहनेछ। अन्त्यमा कर्मातीत अवस्था हुनेछ। पछि गएर तिमीहरूलाई अनुभूति हुनेछ, बुझ्दै जानेछौ। अहिले त वृक्ष धेरै सानो छ, तुफान आउँदछन्, पातहरू खस्दछन्। जो कच्चा छन् उनीहरू खस्छन्, जो मर्यादामा कच्चा छन्, श्रीमतमा कच्चा छन्, उनीहरूले अचानक ज्ञान छोडेर जान्छन्। खस्छन् माना ज्ञान छोड्छन्, हैन, काँचोले छोडिदिन्छ। अब पवित्र आत्माले कहिले छोड्दैन। कसरी छोड्छ उसले? जबकि भगवानलाई राम्रोसँग चिन्यो, अब उसले छोड्न सक्छ त? हरेकले आफैसँग सोध, मेरो अवस्था कहाँसम्म पुगेको छ। बाँकी जुन प्रश्न सोध्दछन् ती कुराहरूमा ज्यादा जाने नै होइन। भन, हामी बाबाको श्रीमतमा चलिरहेका छौँ। उहाँ बेहदका बाबा आएर बेहदको सुख दिनुहुन्छ अथवा नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। त्यहाँ सुख नै सुख हुन्छ। जहाँ मानिसहरू रहन्छन् त्यसलाई नै दुनियाँ भनिन्छ। निराकारी दुनियाँमा आत्माहरू हुन्छन् नि, हैन। यो साकार दुनियाँमा मनुष्यहरू हुन्छन्, जीव आत्माहरू हुन्छन्। निराकारी दुनियाँमा जीव हुँदैन, शरीर हुँदैन, आत्मा मात्रै हुन्छ, हैन। आत्माहरू हुन्छन् नि। यो कसैको बुद्धिमा छैन। आत्मा कसरी बिन्दु हो, यो पनि पहिला कुनै नयाँलाई सम्झाउनु छैन। पहिला सुरुमा त सम्झाउनु छ। बेहदका बाबाले बेहदको वर्षा दिनुहुन्छ। भारतवर्ष पावन थियो, अहिले पतित छ। यही संसार पहिला पावन थियो, आज यही संसार पतित बनेको छ। कलयुग पछि फेरि सतयुग आउनेछ। यो कुरा बीके सिवाय अरू कसैले पनि सम्झाउन सक्दैनन्। यो हो नयाँ रचना।
हैन, यो ब्राह्मण परिवार हो नयाँ रचना, हैन। त्यसैले बाबाले नयाँ तरिकाले संसारको सृष्टिको सत्य रहस्य सम्झाउनुहुन्छ। सुन्नेहरूलाई लाग्छ कस्तो नयाँ धर्म हो, कहिलेबाट आएको धर्म भन्ने लाग्छ नि उनीहरूलाई। बाबाले भन्नुहुन्छ यो हो नयाँ रचना, नयाँ संसारको लागि नयाँ श्रीमत, हैन। उनीहरूले भन्दछन् प्रकृतिको विरुद्धको ज्ञान, बाबा भन्नुहुन्छ प्रकृति परिवर्तन गर्नेको ज्ञान। भगवान के भन्नुहुन्छ, हैन, यो अशुद्ध प्रकृतिलाई पनि परिवर्तन गर्नेको यो दिव्य सन्देश हो, दिव्य ज्ञान हो, हैन, अमर ज्ञान हो। यसले तिमी अमर भन्दछौ र यो कुल हो नयाँ रचना, हैन। बाबाले पढाइरहनु भएको छ, यो अर्थ बुद्धिमा हुनुपर्छ, कुनै कठिन कुरा छैन, तर मायाले भुलाउँदछ, विकर्म गराउँदछ। आधा कल्पदेखि विकर्म गर्ने बानी बसेको छ। तिमी द्वापर युगदेखि कलयुगको अन्तसम्म उल्टो उल्टो कर्म गर्ने तिम्रो बानी बसेछ, विकर्म गर्ने बानी बसेको छ, त्यही बानीले घरिघरि हार खान्छौ, हैन। ती सबै आसुरी स्वभावहरू मेटाउनु छ। बाबा स्वयं भन्नुहुन्छ सबै पुरुषार्थी हुन्, कर्मातीत अवस्थामा पुग्न धेरै टाइम लाग्छ। ब्राह्मण कहिले विकारमा जाँदैनन्। आज बाबाले ब्राह्मणको अर्थ सम्झाउनुहुन्छ, हैन। कर्मको ब्राह्मण ऊ हो जो कहिल्यै पनि काम विकारमा जाँदैन, हैन। यदि काम विकारमा फस्यौ भने तिमी ब्राह्मण होइनौ। कति सिधा स्पष्ट बाबाले अर्थ सम्झाउनु भयो। अब ब्राह्मण ऊ हो, कर्मको ब्राह्मण ऊ हो जो ब्रह्म मुहूर्तमा उठ्छ, उठेर ब्रह्मलोकको सैर गर्छ, परमधाममा विचरण गर्छ, ब्रह्म ज्ञान सुन्छ, ब्रह्म भोजन खान्छ, ब्रह्मचर्य व्रत पालन गर्छ, ऊ हो ब्राह्मण। यदि यो मर्यादा भङ्ग भएको छ भने त्यो ब्राह्मण होइन। अब म ब्राह्मण हुँ कि होइन आफूले आफैलाई हेर्नु, अरूलाई हेरेर मिल्दैन, हैन। पहिला ब्राह्मण कहिले विकारमा जाँदैनन्, युद्धको मैदानमा चल्दा चल्दै हार खान्छन्। यी प्रश्नहरूबाट कुनै फाइदा छैन। पहिला आफ्ना बाबालाई याद गर। हामीलाई बाबाले कल्प पहिला अनुसार आदेश दिनुभएको छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर। यो त्यही लडाइँ हो। बाबा एक हुनुहुन्छ, श्रीकृष्णलाई बाबा भनिँदैन, श्रीकृष्णको नाम राखिदिएका छन्। गलतलाई सुधार्नेवाला बाबा हुनुहुन्छ, त्यसैले त उहाँलाई सत्य भनिन्छ नि। यस समयमा तिमी बच्चाहरूले नै सारा सृष्टिको रहस्यलाई जान्दछौ। सतयुगमा हुन्छ नै दैवी कुल, रावण राज्यमा फेरि हुन्छ आसुरी कुल। सतयुगको कुललाई भनिन्छ देवता कुल, कलियुगकोलाई कुललाई भनिन्छ आसुरी कुल। असुरहरू विकारमा जान्छन्, देवताहरू निर्विकारी हुन्छन्। सङ्गम युग क्लियर गरेर देखाउनु छ, यो हो पुरुषोत्तम सङ्गम युग। त्यतातिर देवताहरू, यतातिर असुरहरू। यो सङ्गम युगमा देवता बन्ने आत्मा हैन आफ्ना आसुरी स्वभावसँग युद्ध गरिरहेको छ। कलियुग हो आसुरी संसार, सतयुग हो देवताहरूको संसार। अहिले हामी कहाँ छौँ? बीचमा छौँ। बाबा भन्नुहुन्छ सतयुग जानको लागि योग्य बन, ब्राह्मण बन। फेरि त्यो पाँच विकारले के गर्छ, यस्तो दुनियाँको रमाइलो छोडेर कता गयौ भन्छ। भन्दैन त, घरिघरि भन्छ भन्दैन? यस्तो मस्ती छोडेर हाँस्ने, गाउने, नाच्ने, खाने, रमाउने, घुम्ने फिर्ने यस्तो छोडेर त्यो तपस्या गर्न किन गएको भन्छ भन्दैन मायाले? हो, यही हो लडाइँ। त्यो मनभित्रभित्र विचारै विचारको द्वन्द्व। एउटा विचारले भन्यो बाबाको म राम्रो बच्चा बन्छु, योग्य बन्छु, निर्विकार बन्छु। फेरि मनमा अर्को विचारले के भन्यो, बन्दै जाम्ला, के को हतार छ त नि भनेन त। हो, यही हो युद्ध हैन। अब सम्बन्धीहरूले नि के भन्नुहुन्छ, यस्तो संसार छोडेर कता गएको भन्नुहुन्न त। यही हो युद्ध। तिमी बीचमा छौ, यतातिर देवताहरूको राज्य, अर्कोतिर असुरहरूको राज्य। बाँकी उनीहरूको लडाइँ भएको होइन, लडाइँ तिमी ब्राह्मणहरूको हुन्छ विकारहरूसँग।
यसलाई पनि लडाईँ भनिँदैन। सबैभन्दा ठुलो हो काम विकार, यो महाशत्रु हो। शिव बाबाको आदेश अनुसार आफूलाई पवित्र बनाएर राजयोग गर्नेको आवश्यकता छ। यो काम विकार जित, यो विकारले तिमीलाई कहिल्यै पनि शुद्ध हुन दिँदैन, भगवानको बन्न दिँदैन। यो महाशत्रु हो, राजयोगीको लागि महाशत्रु हो। शत्रु मात्रै नभएर महाशत्रु हो। यसमाथि विजय पाएर नै तिमी जगतजित बन्नेछौ। यस विषमाथि नै अबलाहरूले मार खान्छन्। अब श्रीमती ज्ञानमा चल्यो, श्रीमानले मानेन, अब श्रीमतीले भन्यो म पवित्र रहन्छु हैन, श्रीमानले मानेन, अब के गर्छ त? पिट्छ, मार खान्छ हैन त। कसैको घरमा पतिले म ज्ञानमा चल्छु पवित्र बन्छु भन्यो, पत्नीले मानेन, अब त्यहीँ झगडा भयो। झगडाको कारण के छ त? पवित्रता। अब बाबा के भन्नुहुन्छ? पवित्र नबसेसम्म त मेरो बन्दै बन्दैन। दुनियाँले के भन्छ? पवित्र बस्नै दिन्न, ल झगडा भएन त हैन। यस विषमाथि नै अबलाहरूले मार खान्छन्, अनेक प्रकारका विघ्न पर्छन्। मूल कुरा हो पवित्रताको। पुरुषार्थ गर्दा गर्दै तुफान आउँदा आउँदै तिम्रो विजय हुनेछ, माया थाक्नेछ। कुस्तीमा जो पहलमान हुन्छन् उनीहरूले तुरुन्त सामना गर्छन्। उनीहरूको काम धन्दा नै हो राम्ररी लडेर जित्नु। पहलमानको धेरै ठुलो नाम चल्छ, उसलाई इनाम मिल्छ। यो त तिम्रो त यो हो गुप्त कुरा। अब बाहिरी रूपबाट जो योद्धा हुन्छन्, पहलमानहरू हुन्छन्, कुस्ती खेल्नेवाला, उनीहरू सुरुमा अभ्यास गर्छन्, लड्छन्, धेरैचोटि चोट खान्छन्, लास्टमा जित्छन् अनि सम्मान प्राप्त गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो छ गुप्त लडाइँ हैन, एकदम भित्रभित्रको लडाइँ छ तिम्रो। तिमीलाई थाहा छ हामी आत्माहरू पवित्र थियौँ, अहिले अपवित्र बनेका छौँ, फेरि पवित्र बन्नु छ। यही मेसेज सबैलाई दिनु छ र अरू कुनै पनि प्रश्न सोधे पनि तिमीले ती कुराहरूमा जानु नै छैन। पवित्रताको मेसेज देऊ, शिव बाबाको परिचय देऊ, बाँकी अन्य कुराहरूमा नजाऊ। तिम्रो हो नै रुहानी धन्दा। हैन, हामी आत्माहरूमा बाबाले ज्ञान भर्नुभएको थियो, पछि प्रारब्ध पायो, ज्ञान खतम भयो। अब फेरि बाबाले ज्ञान भरिरहनु भएको छ। बाँकी यही नसामा बस र भन, हामीले तपाईलाई बाबाको यही मेसेज दिन्छौँ, बाबालाई याद गरेमा कल्याण हुनेछ। तिम्रो काम धन्दा नै हो यो रुहानी काम, तिम्रो काम धन्दा नै यो रुहानी काम धन्दा हो। सबैभन्दा पहिलो कुरा बाबालाई चिन। निराकार ज्योति स्वरूप हामी सबै आत्माहरूको पिता परमात्मा भगवानलाई हैन, शिव बाबालाई चिन, यो मुख्य विषय भयो। अनि शिव बाबालाई याद गर। बाबा नै ज्ञानको सागर हुनुहुन्छ। उहाँले कुनै पुस्तक कहाँ सुनाउनुहुन्छ र? उनीहरू जो डाक्टर अफ फिलोसोफी आदि भन्दछन् उनीहरूले किताब पढ्दछन्। भगवान त नलेजफुल हुनुहुन्छ, उहाँलाई सृष्टिको आदि मध्य अन्त्यको नलेज छ। उहाँले केही पढ्नु भएको छ र? शिव बाबा आफै ज्ञानको स्रोत हुनुहुन्छ हैन। बाबाले पढेर किताब समाएर अनि पढाउनु पर्छ र? बाबासँग यो जो सृष्टिको नलेज छ त्यो आएर मौखिक सम्झाउनुहुन्छ हैन। जब शिव बाबा ब्रह्मतनमा आउनुहुन्थ्यो त बाबाले मौखिक सम्झाउनुहुन्थ्यो। पछि पो जब बाबाको पाठ लगभग पुरा हुन लाग्यो, ब्रह्म बाबाको कर्मातीत अवस्था हुन लाग्यो, तब बाबाले भन्नुभयो लेखेर राख्ने गर, सधैँ तिमी रहँदैनौ, बच्चाहरूलाई सधैँ पढाइ चाहिन्छ, नयाँ नयाँ बच्चाहरू पनि आउँछन् हैन, उनीहरूलाई सुरुदेखिको पढाइ चाहिन्छ भनेर मुरली बन्यो। बाबाले दादीजीको शरीरमा आएर मौखिक त सम्झाउनुहुन्थ्यो नि, जे सम्झाउनुहुन्थ्यो त्यसलाई लेखिन्थ्यो, त्यसपछि पो मुरली बन्यो। तर सुरुमा त शिव बाबाले मौखिक सम्झाउनु भयो नि त हैन। त्यही भएर भगवान आफै ज्ञानको सागर हुनुहुन्छ, उहाँले कहाँ किताब समाएर पढाउनुहुन्छ त? त्यो पनि मानिसले लेखेको किताब। शास्त्र त सबै मनुष्यहरूले लेखेको त हो नि द्वापर युगमा। अब वेदव्यासले लेखे पनि वेदव्यास पनि त मानिस हुन् नि। त्यसैले बाबा भन्नुहुन्छ म हुँ आफै ज्ञानको सागर हुँ। उहाँलाई त सबै वेद शास्त्र आदि थाहा छ, वेदमा के छ, गीतामा के छ, शास्त्रहरूमा के छ, 4 वेद 18 पुराणमा के लेखेको छ के भगवानलाई थाहा छैन? अब त्यसको सारांश के हो, त्यही मौखिक सम्झाउनुहुन्छ बाबा। बाबा भन्नुहुन्छ मेरो पाठ हो तिमीलाई नलेज सम्झाउने। ज्ञान र भक्तिको फरक अरू कसैले बताउन सक्दैन। यो हो ज्ञानको पढाइ, भक्तिलाई ज्ञान भनिँदैन। सर्वको सद्गति दाता एउटै बाबा हुनुहुन्छ। विश्वको इतिहास अवश्य दोहोरिनेछ। शिव बाबा हुनुहुन्छ यो समय चक्र दोहोरिनेछ। जसरी दिन दोहोरिन्छ, महिना दोहोरिन्छ, वर्ष दोहोरिन्छ, त्यस्तै कल्प दोहोरिन्छ, हैन? हप्ता दोहोरियो, महिना दोहोरियो, वर्ष दोहोरियो, त्यस्तै के दोहोरिन्छ? कल्प पनि दोहोरिन्छ। यो नयाँ कुरै छैन, हैन? पुरानो दुनियाँपछि फेरि नयाँ दुनियाँ अवश्य आउनेछ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई फेरि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, जोड सारा यसमा छ। मुख्य विषय छ बच्चे, तिमीले आफ्नो मन बुद्धिलाई मसँग ल्याएर जोड अनि जति शक्ति चाहिएको हो लिय। अब हामी अभ्यास गर्ने बच्चाहरूलाई अनुभव छ जोड्न कति मेहनत छ भन्ने, छैन त? हामीलाई त थाहा छ नि, बाबाको यादमा एकचित्त भएर एकाग्र भएर बाबालाई याद गर्न कतिसम्म मेहनत गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, थाहा छैन? थाहा छ। अब कुनै दिन हैन, कुनै दिन अमृत बेला उठेन भने दिनभरि योग लाग्छ? लाग्दैन। कुनै दिन अशुद्ध खाना खायो भने के हुन्छ? मन भड्किन्छ कि नै? अब विकारी मनुष्यले त सक्दैन, विकार छोडेकोलाई पनि हैन, विकार छोडेकोले पनि अमृत बेला ध्यान दिएन, खानपानमा ध्यान दिएन, दिनभरि धेरै बोल्यो, संसारका अनावश्यक कुराहरूतर्फ बुद्धि लग्यो हैन, व्यर्थ चिन्तन गर्यो, धेरै धेरै संसारिक कुराहरूमा मन अल्झायो भने त्यसको भोलिपल्ट पर्सिपल्ट योग लाग्छ? बाबासँग मन अडिन्छ हैन? कुनै दिन घरमा झगडा गर्यो भने मन अडिन्छ? बाबाले हिजो के भन्नुभएको थियो? झगडा नगर भन्नुभएको थियो। ल कुनै दिन तपाईँको घरमा झगडा भयो, आपसमा कुरा मिलेन, मनमुटाव भयो, रिस उठ्यो, अब बाबालाई याद गर्न बस्नु त याद हुन्छ? कति मेहनत छ, कति धेरै कुरा छोड्नुपर्छ भगवानलाई सम्झिन, हैन? त्यसैले मुख्य विषय के छ त? बाबाको याद। बाबालाई थाहा छ धेरै राम्रा राम्रा नामी बच्चाहरू यस यादको यात्रामा धेरै कमजोर छ। अब शिव बाबालाई यो पनि थाहा छ, ठुलो ठुलो पदमा रहेका हैन, महारथी भनेर गनिएका, धेरै ठुलो जिम्मेवारी सम्हालेका मेरा बच्चा मैलाई याद गर्दैनन्, ठुलाले पनि गर्दैनन् अरे, जति गर्नुपर्ने हो त्यति छैनन्, नाम मात्रै ठुलो छ भन्नुहुन्छ बा, हैन? र जो नामी छैनन्, जसको नाम छैन बिचरा, हैन, पद पनि छैन यो यज्ञमा, उनीहरूको कोही पद छैन, सामान्य छन्, बाबाको बच्चा हो, नाम छैन, कसैले पनि चिन्दैनन्, बाँधेली हुन्, गरिब छन्, तर उनले धेरै याद गर्छ, हैन? जो नामी छैनन्, बाँधेलीहरू हुन्, गरिब छन्, उनीहरू यादको धेरै यात्रामा रहन्छन्। जसलाई अप्ठ्यारो छ, गरिब छ, बाँधेली छ, हैन, उसलाई एकदम ज्ञानमा चल्नलाई पनि जताततैबाट अप्ठ्यारो मात्रै छ, बन्धन मात्रै छ, उसले सबभन्दा धेरै शिव बाबालाई याद गर्छ, बुझ्नु? त्यही भएर बाहिरबाट देखेर मात्रै हुँदैन, भित्र मन कता छ भन्ने कुरा हुन्छ। हरेकले आफ्नो दिलसँग सोध, मैले बाबालाई कति समय याद गर्छु। जसलाई अब ज्ञानमा चल्न स्वतन्त्र छ, कसैले अप्ठ्यारो पार्दैन, ऊ लापरवाह गर्छ। जसलाई जताततैबाट अप्ठ्यारो छ बाबाको श्रीमतमा चल्न, हैन, उसले एकदम बाबालाई याद गर्छ। उल्टो छैन त? जसलाई समय नै समय छ, दिनभरि फुर्सद छ, योगमै बस्दैन, बस्दैन के अरे, कता कता दिन बिताउँछ व्यर्थ कुरामा। जसलाई टाइम एकदम टाइट छ, हैन, उसलाई धेरै जिम्मेवारी छ, उसले समय निकालेर बाबालाई याद गर्छ। ल हेर्नु त कस्तो छ, खेल हो यो खेल, धेरै गहिरो रहस्य छ, हैन। हरेकले आफ्नो दिलसँग सोध, मैले बाबुलाई कति समय याद गर्छु।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ तिमीले मलाई याद गर। भित्र धेरै हर्षित हौ, भगवानले पढाउनुहुन्छ, त्यसैले कति खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, तिमी पवित्र आत्मा थियौ, फेरि शरीर धारण गरेर पाठ खेल्दा खेल्दै पतित बनेका छौ। अब फेरि पवित्र बन्नु छ, फेरि त्यही दैवी पाठ खेल्नु छ। तिमी दैवी धर्मका हौ नि, तिमीले नै 84 को चक्कर लगाएका छौ। सबै सूर्यवंशीले पनि 84 जन्म कहाँ लिन्छन् र? पछि पनि आइरहन्छन् नि। होइन भने तुरुन्तै सबै आउने थिए। सबेरै उठेर बुद्धिले कुनै काम लिए भने बुझ्न सक्छन्। बच्चाहरूले नै विचार सागर मन्थन गर्नु छ। शिव बाबुले त विचार सागर मन्थन गर्नुहुन्न। उहाँले त भन्नुहुन्छ, ड्रामा अनुसार जे जति सुनाउँछु यसरी नै बुझ। कल्प पहिला अनुसार जे सम्झाएको थिएँ त्यही सम्झाउँछु। मन्थन तिमीले गर्छौ, ज्ञानलाई चिन्तन तिमीले गर्ने हो। तिमीले नै सम्झाउनु छ, ज्ञान दिनु छ। यी ब्रह्माले पनि मन्थन गर्छन्, बीकेले मन्थन गर्नुपर्छ, शिव बाबाले होइन। मूल कुरा कसैसँग पनि ज्यादा कुरा गर्नु छैन। शास्त्रवादीहरूले आपसमा धेरै वाद विवाद गर्छन्। तिमीले आर्ग्यु गर्नु छैन, तिमीले केवल सन्देश दिनु छ। अब शास्त्र अध्ययन गर्नेले धेरै प्रश्न सोध्लान्, वाद विवाद नगर, केवल सन्देश देऊ। पहिला केवल मुख्य एक कुरा सम्झाऊ र लेखाऊ। पहिला सुरुमा यो पाठ सिकाऊ, यो कसले पढाउनुहुन्छ त्यो लेख। यो कुरा तिमीले अन्त्यमा लैजान्छौ, त्यसैले संशय भइरहन्छ। निश्चय बुद्धि नभएको कारणले बुझ्दैनन्, केवल भनिदिन्छन् कुरा ठिकै हो। सबैभन्दा पहिला मुख्य कुरा नै यो हो, रचयिता बाबालाई चिनेमा फेरि रचनाको रहस्य बुझ्नेछन्। मुख्य कुरा हो गीताको भगवान को हुनुहुन्छ। तिम्रो विजय पनि यसैमा हुनेछ। सबैभन्दा पहिला धर्म स्थापन भयो। पुरानो दुनियाँलाई नयाँ दुनियाँ कसले बनाउनुहुन्छ? बाबाले नै आत्माहरूलाई नयाँ ज्ञान सुनाउनुहुन्छ, जसबाट नयाँ दुनियाँ स्थापन हुन्छ। अब आत्मा त पुरानै हो, आत्मा त अनादि छ, आत्मा अविनाशी छ। आत्मा नयाँ बनाउने भन्ने मिल्दैन। तिमी पुरानै भएका अशुद्ध भएका बच्चाहरूलाई ज्ञान सुनाएर नयाँ बनाउँछु भन्नुहुन्छ बाबा। हामी आत्मा त पहिल्यैदेखि छौँ नि, हामी नै मैलो हुन्छौँ, हामी नै सफा हुन्छौँ। तिमी मैला भएका आत्मालाई ज्ञान होइन, ज्ञानले धोएर सम्झाएर बुझाएर तिमीलाई नै सफा हुन लगाउँछु अनि नयाँ दुनियाँ बनाउँछु भन्नुहुन्छ शिव बाबा। तिमीलाई बाबा र रचनाको पहिचान मिल्छ। पहिला सुरुमा त अल्फमा पक्का निश्चय गराऊ, त्यसपछि बेबादशाही छँदैछ। बाबाबाट नै वर्षा मिल्छ। बाबालाई चिन्यौ अनि वर्षाको हकदार बन्यौ। बच्चा जन्मियो, आमा बाबालाई देख्यो, बस पक्का निश्चय हुनेछ। आमा बुवा सिवाय अरू कसैसँग जान पनि जाँदैन, किनकि आमाबाट दुध मिल्छ, यहाँ पनि ज्ञानको दुध मिल्छ। बच्चा आमा बुवाको काख बाहेक अन्त जाँदैन। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि आफ्नो मातपिताको काखमा बस, अन्त नजाऊ, बुद्धि अन्त नलैजाऊ। यहाँ शरीरको कुरा छैन, यहाँ मन बुद्धिको कुरा छ हैन। शिव बाबा, ब्रह्मा बाबा, मम्मा, दादीजीहरू, तिम्रो ब्राह्मण परिवार, आफ्नो श्रीमत मर्यादा, योभन्दा बाहिर नजाऊ। मातपिता हुनुहुन्छ नि, यी धेरै सूक्ष्म कुराहरू हुन्, तुरुन्तै कसैले बुझ्न सक्दैनन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सच्चा सच्चा पवित्र ब्राह्मण बन्नु छ। सच्चा सच्चा पवित्र ब्राह्मण बन्नु छ। कहिल्यै शूद्र बन्ने मनसामा पनि ख्याल नआओस्। कहिले पनि अशुद्ध बन्ने ख्यालात तिम्रो मनमा आउन हुँदैन। सच्चा सच्चा पवित्र ब्राह्मण बन्नु छ। कहिल्यै अशुद्ध, कहिले शूद्र बन्ने मनसामा पनि ख्याल नआओस्। अलिकति पनि कुदृष्टि नजाओस्, थोरै थोरैभन्दा थोरै पनि तिम्रो मनमा अशुद्ध भाव आयो भने तिमी थोरै भयो भने मैलो त भयौ नि भन्नुहुन्छ। थोरै पनि तिमी मैलो नबन, कुदृष्टि नजाओस्, यस्तो अवस्था बनाउनु छ। जसलाई देखे पनि, स्त्रीलाई देखे पनि, पुरुषलाई देखे पनि आफ्नो मनको भाव बिग्रन भएन, हैन। शरीरको आकर्षणमा आएर मनमा खराब विचार आउनु भएन। यदि आयो भने त फोहोर त भयो नि त, मन फोहोर भएन त नि। यस्तो अवस्था बनाऊ, परिपक्व अवस्था बनाऊ भन्नुहुन्छ बाबा। दोस्रो पोइन्ट, बाबाले जे पढाइरहनु भएको छ, बाबाले जे पढाइरहनु भएको छ त्यसको अर्थ बुद्धिमा राख्नु छ, त्यसको अर्थ बुद्धिमा राख्नु छ। जुन विकर्म गर्ने आसुरी बानी परेका छन्, जुन विकर्म गर्ने आसुरी बानी परेका छन् तिनलाई मेटाउनु छ, तिनलाई मेटाउनु छ। पुरुषार्थ गर्दा गर्दै सम्पूर्ण पवित्रताको, पुरुषार्थ गर्दा गर्दै सम्पूर्ण पवित्रताको उच्च लक्ष्यलाई प्राप्त गर्नु छ। पुरुषार्थ गर्दा गर्दै सम्पूर्ण पवित्रताको उच्च लक्ष्यलाई प्राप्त गर्नु छ। मेहनत गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ अनि उच्च पदलाई प्राप्त गर, सम्पूर्ण पवित्रतालाई प्राप्त गर। एकैचोटि हुँदैन, धेरै लामो समयको मेहनत लाग्छ। अनि आज हार खाएँ भने छोडिदियो भने झन् सक्दैन, हैन। आज हार खायौ भने पनि मेहनत गर्न नछोड, गर्दै जाऊ, गर्दै जाऊ, लास्टमा हैन सम्पूर्ण पवित्र बन भन्नुहुन्छ बा। आजको वरदानमा कारणलाई निवारण गरेर, कारणलाई निवारण गरेर चिन्ता र भयबाट मुक्त रहने, चिन्ता र भयबाट मुक्त रहने मास्टर सर्वशक्तिमान भव। कारणलाई निवारण गरेर चिन्ता र भयबाट मुक्त रहने मास्टर सर्वशक्तिमान भव। विस्तारमा, वर्तमान समयमा अल्पकालको सुखका साथै चिन्ता र भय यी दुई चिज त हुन्छन् नै। जहाँ चिन्ता छ त्यहाँ चैन हुन सक्दैन, जहाँ भय छ त्यहाँ शान्ति हुन सक्दैन। त्यसैले सुखका साथै यो दुःख अशान्तिको कारण पनि हुन्छ नै। तर तिमी सर्वशक्तिहरूको खजानाले सम्पन्न मास्टर सर्वशक्तिमान बच्चाहरू दुःखको कारणलाई निवारण गर्ने, हरेक समस्याको साधन, हरेक समस्याको समाधान गर्ने समाधान स्वरूप हौ। त्यसैले चिन्ता र भयबाट मुक्त छौ। कुनै पनि समस्या तिम्रो अगाडि खेल गर्न आउँछ, न कि भयभीत गराउन। बाबा भन्नुहुन्छ तिम्रो अगाडि कोही समस्या आयो भने हैन त्यसलाई खेल सम्झ, नडराउ। मन डराएन भने जित्यो, मन डरायो आत्तियो भने हार खायो। त्यसैले तिमी कहिले पनि कुनै पनि समस्यासँग नडराउ। तिमी सर्वशक्तिहरूले सम्पन्न भएर सबैलाई हैन सुख दिनेवाला हौ, हैन आफै दुखी नहौ भन्नुहुन्छ बा। स्लोगनमा आफ्नो वृत्तिलाई श्रेष्ठ बनायौ भने, आफ्नो वृत्तिलाई श्रेष्ठ बनायौ भने तिम्रो प्रवृत्ति स्वतः श्रेष्ठ हुनेछ। तिमी भित्रबाट आफ्नो वृत्तिलाई उच्च बनायौ, धेरै उच्च बनायौ भने तिम्रो प्रवृत्ति, तिम्रो स्वभाव, संस्कार, रहन सहन, उठ बस, बोल चाल, हरेक कर्म आफै श्रेष्ठ बन्नेछ। जब हाम्रो कर्म श्रेष्ठ हुनेछ त अन्य कुरा पनि आफै उच्च बन्नेछ, प्रवृत्ति नै श्रेष्ठ बन्नेछ। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। समय अनुसार अब सबै ब्राह्मण आत्माहरूलाई समीप ल्याउँदा ज्वाला स्वरूपको वायुमण्डल बनाउने सेवा गर। त्यसको लागि चाहे भट्टी गर वा आपसमा सङ्गठित भएर रूह रिहान गर, तर ज्वाला स्वरूपको अनुभव गर र गराऊ। बाबा भन्नुहुन्छ हैन, आपसमा मिलेर योग भट्टी गर, या सङ्गठनमा रहेर रुहरिहान गर, तर ज्वाला स्वरूपको अनुभव आफू पनि गर, अरूलाई पनि गराऊ। सबभन्दा मुख्य सेवा के छ त? योग शक्तिले वायुमण्डल परिवर्तन गर्नु। त्यसको लागि सामूहिक भट्टीहरू गर, योग गर। समय समयमा सङ्गठित रूपबाट चिन्तन गरेर वायुमण्डल शुद्ध बनाउने कार्य गर। यस सेवामा लाग्यौ भने साना साना कुराहरू सहजै परिवर्तन हुनेछन्, हैन? योगको अग्नि बाल्नमा एकजुट भयौ भने तिम्रा जीवनका साना साना कुराहरू आफै फेरिनेछन्। मुख्य सारमा थियो, मिठे बच्चे, सच्चा पण्डा आउनुभएको छ तिमीलाई सच्चा सच्चा यात्रा सिकाउन। तिम्रो यात्रामा मुख्य हो पवित्रता, याद गर र पवित्र बन। आज बाबाले पवित्रताको मूल्य हैन बुझाउनु भयो। योगको आधार हो पवित्रता। पवित्रताकै आधारबाट हामी भगवानको बन्न सक्छौँ र आफूलाई देवता बनाउन पनि सक्छौँ। यो सन्देश सबैलाई देऊ। अच्छा, ओम शान्ति।